एसएलसी पास गरिसके पछाडि रिटायरमेन्टसम्म, रिटायर भएर काम गर्न पाइन्न होला, पक्कै जानुपर्छ। अनवरत रूपमा सर्टिफिकेट हेल्थ असिस्टेन्ट चाहिँदेखि एमबिबिएस एमडी हुँदै अहिले सह प्राध्यापक हुँदै प्राध्यापक भएर रिटायर हुने प्लान छ। म अहिले चाहिँ फ्याकल्टी भएर काम गरेको 10 वर्ष भयो। अहिले मेरा आदरणीय गुरु, किनभने म गुरुको हिसाबले सम्मान गर्छु, मलाई पढाएको गुरु आदरणीय गुरु हो। साथै मिडिया अहिले चाहिँ मिडियाले केसीको विरोध गरेर नलेख्नु होला प्लिज, मैले गुरुको हिसाबले सम्मान गर्छु। तर केसी सरले जतिखेर चाहिँ अनसन सुरु गर्नुभयो त्यो बेलामा प्राध्यापक सङ्घको सचिव भएर त्यो अनसन हाँक्ने चाहिँ सबैभन्दा नेता म थिएँ। यहाँहरूले त्यो लेख्नु होला, दीपक दाहालजीलाई सोध्नुहुन्छ मेरो बारे कति लेख्नुहुन्छ। र हामीले वरिष्ठताको हिसाबले आन्दोलन उठाउँदै गर्दा त्यो बेलामा हामीले चाहिँ पूर्ण रूपमा साथ दिएको अवस्था हो। पहिलो र दोस्रो अनसनको हिसाबमा म पूर्ण रूपले सक्रिय भएर काम गरेको थिएँ। त्यस पछाडि अनसनको नाममा चाहिँ पोलिटिक्स घुसेपछि म बाहिर निस्केँ। यो कुरा मैले प्रोफेसर केसी सरलाई पनि विनम्रतापूर्वक धेरैचोटि चाहिँ आग्रह पनि गरिसकेको छु। उहाँ 11 अनसनमा चाहिँ बसिरहँदा मैले सरसँग 2 घन्टा चिया खाएर दिएको भने कि तपाईँलाई केही छद्मवेशी, म त्यसलाई छद्मवेशी भन्छु, केसीको नाममा, मेडिकल एसोसिएसनको नाममा र सिनियरिटीको नाममा स्टुडेन्ट मेडिसिनका त्यहाँ प्रधान सिनियर कोही हुनुहुन्छ भने पनि उहाँहरूलाई इङ्गित गर्दै भन्छ सिनियरिटीको नाममा केसीको नाम बजाएर। र अहिले त पार्टीगत कुरै नगरौँ, मैले स्टुडेन्ट मेडिसिनभित्र बसेर मैले पार्टीगत कुरा गर्नु धेरै मिल्दैन। तर के हो भने विभिन्न हिसाबले पार्टीगत नाममा पनि केसीलाई एउटा त्यो पार्टीको तब्का बनाएर त्यसका चाहिँ तपाईँको फाइदा लिने ग्रुपहरू सक्रिय छन्, यहाँहरूको नाम नलिनु। मैले देखेको कुरा के हो भने पहिलो दिनदेखि नै यहाँहरूलाई सबैलाई थाहा होस्, केसीले चाहिँ अनसन गर्दा सरले यो क्षेत्रमा चाहिँ कुनै पनि हिसाबले बन्द नगर, मेरा बिरामीलाई दुःख नदिए भनेको अवस्था हो। र सुरुदेखि नै हामीले त्यो भनेको अवस्था थियो। तर यही संस्थामा चाहिँ यही नै चाहिँ अनसन बसिरहँदा यसले पार्ने प्रभावको बारेमा चाहिँ सरले पनि चाहिँ सिरियस हुनुपर्थ्यो। त्यो पार्टलाई चाहिँ तपाईँको सिरियस लेखेको देखिँदैन। भन्दाखेरि चाहिँ अनसन क्षेत्रमा चाहिँ मेरो विद्या बिरामीलाई असर नगर भने तापनि यहाँ बसेर सुतिसके पछाडि चाहिँ त्यसलाई प्रत्यक्ष असर पर्छ। किनभने हाम्रा विद्यार्थी र फ्याकल्टी विद्यार्थी लगायत कर्मचारीहरू पनि चाहिँ अन्यता अवस्था भएको छ, अन्यता सिर्जना भएको छ। त्यसले गर्दाखेरि हामीले सरलाई पटक पटक के भनेको भने अनसन चाहिँ समाधान चाहिँ होइन सर भनेर हामीले पटक पटक भनेको। अनसन चाहिँ मेरो विचारमा चाहिँ नखाएर बसेपछि समाधान हुँदैन। भद्र अवज्ञाका पनि विभिन्न प्रक्रिया हुन्छ, आफ्नो ठाउँमा छ, त्यसका बारेमा तपाईँहरूले चाहिँ आफ्नै हिसाबले हेर्नु होला। तर अहिले चाहिँ यहाँ के भयो भने अहिले 16 अनसन आइपुग्दा अनसनको नाममा अनसन कार्य थपिँदैछ। यो विडम्बना हो। मैले आज सुन्दैछु केसी सरको सपोर्टको नाममा चाहिँ तल रतनबाको फेरि दुईजना अनसन बस्ने रे। यो के, यो चाहिँ जोक हो? एकजना चाहिँ सर चाहिँ यहाँ बसेर अनसन बसेर चाहिँ स्याङ लगाइरहनु भएको छ, अर्को चाहिँ अनसनकारी चाहिँ त्यहाँ कहाँ सर बसिरहेको छ। त्यो अनसनको नाममा चाहिँ तपाईँको यो थलो बनाउनु पाइँदैन भनेर हामी पटक पटक भनेका छौँ। यदि प्रहरी प्रशासन छ र चाहिँ तृतीय पक्षको प्रशासन छ भने यसलाई चाहिँ क्रीडा स्थल नबनाइयोस्। मैले पटक पटक भनेको कुरा हो कि कहाँनिर गएर डिफेन्ड गर्न हामी तयार छौँ। र एनएमएको नाममा सबभन्दा बढी दादागिरी त अहिले एनएमएले गरिरहेको छ। म पनि एनएमएको लाइफ मेम्बरसिप, व्यक्तिगत कुरा नगरौँ। नेपाल मेडिकल एसोसिएसनले त्यहाँ नेपाल मेडिकल एसोसिएसन तपाईँले यहाँ बुझ्नुपर्ने कुरा के छ भने 20-22 हजार डाक्टरको चाहिँ सङ्ख्या भइसक्यो नेपाल। तर त्यही इन्जिनियर एसोसिएसन हेर्नुहुन्छ भने हरेक चाहिँ इन्जिनियर पास भइसकेपछि एसोसिएसनमा आबद्ध नभइकन उसले चाहिँ तपाईँको चाहिँ लाइसेन्स पाउँदैन। यो चाहिँ उनीहरूको चाहिँ यो एउटा अन्डरस्ट्यान्डिङ। तर हामीले पटक पटक भन्यो नेपाल मेडिकल एसोसिएसनलाई तपाईँले डाक्टरहरू उत्पादन भइसकेपछि, किनभने प्रोफेसनल हकी तपाईँको चाहिँ ट्याक्सी संस्था त्यति बलियो छ, रिक्सा संस्था पहिला धेरै अत्यन्तै बलियो थियो, तर ठप्प पार्दैन थियो। हामी डाक्टरहरू चाहिँ हामी सङ्ख्या नबढाएर जम्मा तपाईँले हेर्नुहुन्छ 5000 मेम्बर छ, त्यो पनि जबरजस्ती चुनावको बेला बनाइन्छ। केदार नरसिंह केसीजी हाम्रो पूर्व अध्यक्ष आदरणीय दाजु हुनुहुन्छ। यो केदार नरसिंह केसी लगायतका पोल्टामा गइरहेको अवस्था छ। म कहाँ गएर भन्नुपर्ने म तयार छु। मुक्तिराम श्रेष्ठ मेरो आदरणीय साथी हुनुहुन्छ, हामी सँगै पढेका ब्याचमेट पनि हो। नेपाल मेडिकल एसोसिएसनको विभिन्न चाहिँ पदमा हुँदै, सदस्य हुँदै, कोषाध्यक्ष हुँदै, महासचिव हुँदै अध्यक्ष भएर चलाइरहनु भएको छ उहाँले। उहाँले कसरी चलाइन्छ हेर्नुहोस् तपाईँ मिडिया साथी, कि 4जना मान्छे बोलाएर चाहिँ हामी मास मिटिङ गरेर बोलाउनुहुन्छ, अनि चाहिँ हस्पिटल बन्दको चाहिँ तपाईँको विरोध गर्दा गर्दै बन्द गर्नुहुन्छ। यो चाहिँ तपाईँको सरासर मेडिकल एसोसिएसनको नाममा केसीको चाहिँ तपाईँको चाहिँ एउटा मैले हेर्नुहोस् केसीलाई कुनै पनि हिसाबले चाहिँ विरोध गरिरहेको छैन र एउटा केसीलाई चाहिँ राज्यले सक्छ भने एउटा विभूति बनाइदिए हुन्छ, केही फरक पर्दैन। कहिलेकाहीँ राज्यले केही पनि गर्नुपर्छ भने जहिले पनि राज्यले ठिक गर्छ भने चाहिँ हुँदैन। हेर्नुहोस् कि राज्यलाई खबरदारी गर्ने एउटा चाहिँ मान्छे चाहिँ उपलब्ध चाहिँ भएर आउँछ भने कोही दिए हुन्छ, तर त्यसको नाममा चाहिँ उहाँले पनि गलत गरेर पाउनु।
यदि त्यो गर्छ भने त्यसको पनि बाहिर निकालिदिनु पर्ने हुन्छ र त्यसको नाममा चाहिँ कुनै पनि राजनीति हुन्छ भने हामीलाई सही छैन। अहिले चाहिँ नेपाली काङ्ग्रेस लगायत नेपाल मेडिकल एसोसिएसनले यसको बारेमा चाहिँ प्रष्ट राजनीति गरेको हामीलाई भान भएको छ र देखिएको पनि छ। कि मेरो विचारमा के छ भने अहिले म यहाँहरूलाई जोरदार साथ के भन्न चाहन्छु भने इन्स्टिट्युट मेडिसिनलाई अनसन स्थल नबनाइयोस्। मैले यति मात्र भन्न खोजिरहेको छु। नेपाल मेडिकल एसोसिएसनका अनन्य मित्र साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँले धरना गर्नु छ भने रक्तदान गरेर गर्नुहोस्। हामीले पनि भनिरहेको छौँ केसीको ज्यान रक्षा हुनुपर्छ भनेर। ल राज्यसँग लबिङ गर्नु छ र अनसन बस्नु चाहिँ त्यस्तो बनाउने कि राज्यसँग लबिङ गर्नु जाने? राज्यसँग लबिङ कहिले नगर्ने। यहाँले हेर्नु भएको छ अनसन सकिएपछि कहिले पनि कुरा उठ्दैन। जब केसी सर अनसन बस्नुहुन्छ पाँचौँ छैटौँ दिनबाट सुरु हुन थाल्छ यहाँ कुराकानी र 12-13 दिनसम्म चाहिँ सिरियस बनाएर तत्कालै वार्ता समिति बनाएर चाहिँ यसलाई चाहिँ तपाईँको भङ्ग गर्नुपर्छ र अनसन चाहिँ बाट निकालेर मात्रै यहाँ वार्ता भइरहेको छ। केही काम भएको छैन, एसोसिएसनले केही पनि काम गरेको छैन। हकितका कुरा गर्नु छ र अहिले मानव यो चाहिँ जेन्युन कुरा नै हो। के अरे राज्य बेपत्ता पारेका मान्छेलाई खोज्नुपर्छ हामीले भनेका छौँ, अनि निर्मला हत्याकाण्डको गर्नुपर्छ हामीले भनेका छौँ। के एउटा डाक्टर चाहिँ तपाईँको संस्थाले त्योको नाम मात्रै भएका कुरालाई चाहिँ भित्रपट्टि चाहिँ लिएर चाहिँ राजनीति गर्न सक्छ? हामीले यसको विरोध गरेका छौँ। अब हामीले के पनि भनेका छौँ भने मेडिकल एसोसिएसन यस्तै रवैया गर्छ भने हामी मेडिकल एसोसिएसनका डाक्टरहरू चाहिँ एउटा संयुक्त हस्ताक्षर गरेर मेडिकल एसोसिएसन टुक्राउनु तयार छ, यो भनेका छौँ हामी। र यो घोषणा नै हो र यसको जिम्मेवार चाहिँ नेतृत्व म लिन तयार छु कि यसरी चाहिँ चलाउन पाइँदैन। 5000 डाक्टर लिएर 20,000 डाक्टर बत्तिनुहुन्छ, 5000 डाक्टरले 20,000को डाक्टर बत्तिनु गर्छ भने 15,000 डाक्टर भाषा हामी निकालिन्छ। हामीले त भनेका छौँ। तपाईँले चाहिँ हामीले के भनेका छौँ भने त्यहाँभित्रका भ्रष्टाचार पनि हेर्नुहोस्, हामी बाहिर निकाल्नु तयार छौँ। हामी बोलेका छैनौँ कि मेडिकल एसोसिएसनले कुनै पनि बहानामा चाहिँ अस्पताल बन्द गर्न पाउँदैन। 15,000 डाक्टरका चाहिँ पनि भाषा बुझ्नुपर्ने हुन्छ। 5000 डाक्टरभित्रमा चाहिँ 10जना 100जना डाक्टरले चाहिँ निर्णय गर्नेमा चाहिँ यो चाहिँ त्यो निर्णय हुँदैन। र मैले के भन्छु फेरि भने सम्पूर्ण साथीहरू, पत्रकार साथीहरूले चाहिँ मेरो चाहिँ उनीहरूलाई सम्मान छ, व्यक्तिगत हिसाबले हामी कुरा गरिरहेका छैनौँ। इन्स्टिट्युट मेडिसिन बचाइदिने खालका भाषाहरू लेखिदिनुहोस्। अहिले इन्स्टिट्युट मेडिसिनमा सिनियरिटीको नाममा, तपाईँको चाहिँ केसी सरको अनसनको नाममा, विभिन्न नाममा यहाँ चाहिँ तपाईँको लथालिङ्ग भइसकेको अवस्था छ। यसलाई चाहिँ हामीले सबै बुझेका छौँ। अहिले टिचिङ हस्पिटल हेर्नुहोस्, पहिलाको टिचिङ अस्पताल म 47 आउँदा त्यो खालको चाहिँ सिस्टम, अहिलेको सिस्टम चाहिँ छर्लङ्ग छ र मान्छे चाहिँ तपाईँ टिचिङ हस्पिटलबाट धेरै मान्छे विरक्त भइसकेको अवस्था छ। तर एउटा सत्य के हो भने टिचिङ अस्पताल जस्तो चाहिँ संस्थागत र अहिलेसम्म धेरै खालका डाक्टर एकै ठाउँमा भएको चाहिँ कुनै पनि संस्था छैन नेपालमा र त्यतिको सेवा कुनै पनि संस्थाले दिन सकेको छैन। यो संस्थालाई प्लिज कुनै पनि हिसाबले नबिगार्नुहोस् भन्ने चाहिँ हाम्रो धारणा हो। र हामीले यो गेटभित्र कोही मान्छेले चाहिँ समर्थन गर्छ भने गेट बाहिर जाओस्, त्यही भित्र चाहिँ अनसनको चाहिँ सपोर्टमा चाहिँ भाषाहरू लेखोस्। हामीले त्यो भन्नु खोजिरहेका छौँ। प्रहरी प्रशासन राखेर पटक पटक यस्तो तरिकाले हामीले कसरी कुन मनस्थितिबाट काम गरी पढाउने, हामीलाई प्लिज यसबाट मुक्त गरिदिनु होला। यति भन्दै यहाँ बोलाउनु दिनुभएको धन्यवाद।